2025 जुलाई महिनाको मासिक राशिफल मकर राशि लिइसकेको छु। मकर राशिका व्यक्तिहरू र पछि कुंभ राशि लिएको छु। कुंभ राशिका व्यक्तिहरूका लागि कस्तो रहन्छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, हजुरहरूको लागि शुभ अशुभका विषयमा चर्चा गर्नेछौँ। 2025 जुलाई महिना असार र साउन महिना 2082 साल वास्तविक जीवन तपाईको लागि के कस्तो रहन्छ, के गर्दा राम्रो छ, यसका विषयमा हामी चर्चा गर्नेछौँ। महत्त्वपूर्ण भविष्यवाणी रहेको छ मकर राशिका व्यक्तिहरूका लागि। मकर राशि साढे सातीको दशाबाट मुक्ति प्राप्ति गरिसक्नुभएको छ भने आउनुहोस् आज हामी मकर राशिको लागि सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। जसले सब्सक्राइब गर्नुभएको छैन, नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने follow, like, share, comment, subscribe गरिदिनु होला। र जुलाई महिना 2025 विशेष गरेर कुंभ राशिका व्यक्तित्वहरूका लागि जीवनमा धेरै प्रकारका उतार चढावहरू, धेरै सिँढीहरू हजुरले चढ्नुपर्ने छ, धेरै सिँढीहरू झर्नुपर्ने स्थिति छ। जीवनमा अप डाउन अप डाउनको स्थिति बढी देखिएको छ र विभिन्न उतार चढावको अनुभूति र आफूलाई फिल पनि हुन सक्छ। नयाँ व्यापार, नयाँ कामहरू, नयाँ सुरुवात गर्दै हुनुहुन्छ। स्वास्थ्यको विषय विशेष गरेर मध्यम देखिएको छ। स्वास्थ्यमा ध्यान दिनुपर्ने स्थिति कुंभ राशिलाई 2025 जुलाई महिनाको मासिक राशिफलमा देखिन्छ। स्वास्थ्यका बाधाहरू, अवरोधहरू देखिएका छन् भने समाधानी अपनाउनु पर्ने योगहरू रहेका छन्। उच्च रक्तचापको समस्या, सुगरको समस्याहरू र तपाईको पाचन क्रियासँग सम्बन्धित समस्यामा स्वास्थ्यमा एकदमै बढी प्रभाव देखिएको छ। विभिन्न समाधानी अपनाउनु पर्नेछ र निर्णय लिँदाखेरि आत्तिएर हतारिएर कुनै पनि निर्णयहरू नलिनु होला कुंभ राशिका व्यक्तिलाई। यसको अलावा इष्टमित्रप्रति पनि तपाईको प्रेम प्रेमिकाको बीचमा पनि अनेक प्रकारका उतार चढावहरू आउन सक्ने सम्भावना रहेका छन्। कुंभ राशिका व्यक्तिहरूका लागि 2025 जुलाई महिनाको कुरा गर्दाखेरि केही नयाँ अवसरले पनि आउनेछन्, चुनौती पनि आउनेछन्, शत्रुहरू पनि लाग्नेछन्, बाधाहरू, अवरोधहरू, समस्याहरू र करियरको विषयमा केही सुरुवात हुन सक्ने अवसर पनि देखेका छन्। लक्ष्य प्राप्ति गर्न धेरै सङ्घर्ष गर्नुपर्छ, अतिरिक्त परिश्रम गर्नुपर्ने अवस्था देखिएको छ। मित्रवर्गबाट केही घुम्न फिर्न, मनोरञ्जन या विदेश यात्राको लागि शुभ योग बनेका छन्। जुलाई महिना 2025 कुंभ राशिका व्यक्तिहरूका लागि केही अवसर चाहिँ तपाईँको राम्रो छ। फेरि पनि तपाईँको आफ्नो जन्मस्थानभन्दा पर बसेर गरेका कामहरूमा सफल मिल्नेछ। घरेलु काम कर्मको क्षेत्रमा मङ्गलिक कार्यको योजनाहरू हुन सक्ने या घर निर्माणको लागि या घर बनाउनका लागि पूजापाठ, शुभ कार्य, मङ्गलिक कार्यका लागि राम्रो छ। सम्बन्धको कुरा गर्दा अलिकति मनलाई नियन्त्रण गर्नुपर्ने स्थिति देखिएको छ। रिस आवेशमा नआउनु होला भन्ने कुराहरू छ र साथमा चाहिँ अरू व्यक्तिको बुबा आमा दाजुभाइको मद्दत लिनुभयो भने हजुरको लागि केही शुभ राम्रो हुन सक्ने योगहरू अलिक बढी देखिएको छ। समाधानी अपनाउनु पर्दा विशेष गरेर कुंभ राशिका व्यक्तिहरूलाई जुलाई महिना पढाइ लेखाइमा अलिकति समस्या पर्न सक्छ। जो विद्यार्थी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हालकी तपाईँको लागि यो समस्या हल गर्नका लागि निरन्तर आफ्नो पढाइलाई ध्यान दिनु पर्यो, धैर्य धारण गर्नु पर्यो। यसको अलावा तपाईँको लागि आफूले चाहिँ यो मानसिक तनाव, खानपिन, कुलत सङ्गत यो तपाईँको लागि नराम्रो छ। आत्मविश्वास बनाइराख्ने कोसिस गर्नुहोला, आवेशमा नआउनुहोला, भावनात्मक रूपमा मनलाई सकारात्मक राखेर अगाडि बढ्नुपर्ने स्थिति छ। त्यस कारणले गर्दाखेरि 2025 जुलाई महिना, 2082 साल साउन महिना, असार महिना जुन छ तपाईँको लागि अलिकति सोच सम्झेर निर्णय लिनुपर्ने कुंभ राशिका व्यक्तिहरूलाई देखिएको छ। कुंभ राशिका जति पनि पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूका लागि सामान्यत रूपबाट हेर्ने हो भने अलिकति मध्यम अवस्था छ। अब हामी समग्रमा कुराकानी गर्दैछौँ अगाडि पछाडिका सबै कुराहरूलाई।